बाउलाई भन्दा बाउ सर्कलमा दुई तिनवटा भनेर छोडौँ, मान्छे सबै हिँडिसके है। यसरी आए जुवा खेले चौगुनीले राख्यो। हार्नेले 12 वर्ष वनवास जाने, 1 वर्ष गुप्तवास। जित्नेले चाहिँ हस्तिनापुरको राज्य एउटै गर्ने, कुरा गरेर आएपछि उसको राज्य फिर्ता गर्ने भन्ने शर्तमा जुवा खेलेका। उनीहरूले कुरा गरेर आएर ल्याउ त हाम्रो राज्य फिर्ता ल्याऊ भनेको दुर्योधनले कुरा फेर्यो, हुँदैन, यो त मैले जुवामा जितेर ल्याएको, म दिन्न भन्न थाल्यो। के गर्ने भन्दा युद्ध गरौँ, जसले जित्छ उसले लाने हो, यो सम्पत्तिलाई त्यसरी दिन्न भन्यो दुर्योधनले। अनि बल्ल युद्धको सुरुवात भयो। अनि राष्ट्रहरू यो विश्वयुद्ध भए जस्तो दुई फ्याक भए। दुर्योधन पनि धेरै भए, कर्ण भए, द्रोणाचार्य गुरु सारा दुर्योधनलाई सहयोग गर्ने भए। पाँच पाण्डव पनि त्यति भएनन्, कृष्णले सहायता दिए। अनि कुरुक्षेत्रमा गएर घमाघोरको युद्ध भयो। महाभारतको युद्ध कुरुक्षेत्रमा गएर भयो। 18 दिनमा युद्ध समाप्त भयो। दुर्योधनलाई मार्दै मर्यो। सारा मरिसकेपछि अनि पाँच पाण्डवले राज्य पुरै एउटै गर्न पाए। यसरी राज्य गर्दै गर्दै जाँदा
हरे राम।
धर्मका युधिष्ठिर, धर्मराजका छोरा युधिष्ठिर महाराज, उहाँलाई सबै कुरा थाहा थियो। यो राज्य सारा दाजुभाइलाई मारेर राज्य त जितियो, एक दिन यो पनि छोडेर जानुपर्छ, मर्न परिहाल्छ। यो राज्य सधैँ गर्न पाइने होइन। हजुर हाम्रो पनि गति त्यही नै हो, एक दिन छोडेर जानुपर्छ। यो मैले दाजुभाइ मारेर राज्य दिएँ, यो केही पनि होइन, अब परतिर हेर्नु पर्यो भनेर धर्मका राजा युधिष्ठिरले भगवान श्रीकृष्णलाई बोलाउनु भयो एक दिन दरबारमा। अनि आफ्ना भन्नुभयो, हे भगवान, हे कृष्ण, यत्रो महाभारतमा युद्ध गराउनु भयो, छेउनी फौजहरू मरे, आफन्त 100 भाइ दाजुभाइ पनि मारियो, सारा मरे, गुरु द्रोणाचार्यहरू सारा कर्ण जम्मै मरे, यो पाप त हामीले बोक्नु पर्ने भयो। अब यो ठिकै छ, राज्य गरिरहनु पाए हुन्थ्यो नि। अब वृद्धकालको अवस्था भयो, एक दिन यो पनि छोडेर जान पर्यो। अब अर्को जुनीमा न नरकमा जान पर्ने हो, यत्र मान्छे मारेपछि यो कसरी गर्ने? हे कृष्ण भनेर युधिष्ठिर महाराजले भगवान कृष्णलाई भन्नु लागे, हे कृष्ण, यो कसरी भवसिन्धु सागर पार गर्ने?
हजुर
नारायण बताइदेऊ।
मलाई पनि।
भगवान कृष्णलाई भन्नुभयो। अनि भगवान श्री कृष्णले पाँच पाण्डवलाई के भन्नुभयो भने बडा शानदार प्रश्न राख्नुभयो दाजु, यहाँ बसेर कोही पनि मोक्ष हुँदैन, यो जिन्दगी हो, कति दिन बाँचिएला, राम रमाइलो गर्यो, अनि आखिर यो चोला त छोड्नै पर्छ एक दिन, सबैले छोड्ने नै हो। तर हामीले फेरि सोच्नु चाहिँ यो छ नि आवश्यक, यो चोला छोडेर हामी कहाँ जाने होला, के हुने होला, के कर्म गर्यो भने के के हुन्छ होला भन्ने यो चाहिँ हामी सबैले सम्झन पर्यो है। अहिले त ठिकै छ, सारा घर द्वार नाति नातिनी जम्मै छन्, आनन्द पनि छ, सम्पत्ति पनि प्रशस्तै छ, तर एक दिन छोड्ने बेला भइसक्यो, अनि अर्को जुनीमा कहाँ गएर कसरी जन्म लिनुपर्ने होला। हे भगवान् भन्दै गर्दा हाँसेर पाँच पाण्डवलाई बडा शानदार प्रश्न हो। यहाँ बसेर अहिलेको मोज मस्तीले पलत्र प्राप्त हुँदैन। यदि पलत्र चाहनुहुन्छ भने यो राज्य छोडिदिनुहोस्, सर्लक्कै छोडिदिनु र मन र भगवान्माथि लानु, सारा तीर्थहरू सारा भ्रमण गर्नुहोस्, भगवान्को आश्रममा जानुहोस् र पूजा गरेर त्यहाँबाट स्वर्गारोहणको बाटो समाउनुहोस् भनिदिनु भयो कृष्णले पाँच पाण्डवलाई। अनि ती 11 वर्षका परिचित नाति कृपया नातिलाई लगाएर भाइ पाण्डव नारायण गए स्वर्गैमा। यसरी पाँच पाण्डव त्यसै भएर यो नचाहिने कुरामा झुटो बोल्न हुँदो रहेन, यति गर्दा पनि नरकमा जान पर्दो रहेछ। हे महाराज परीक्षित भनेर यो कथा चाहिँ सुखदेवले श्रीमद् भागवत बताउँदै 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 जाँदाखेरि सरस्वती नदीका किनारमा राजा परीक्षित स्वामी सुखदेवले नारायण बताइदिनुभयो।